अहिले फरेस्ट क्याम्पमा छौँ। न्यानो कपडा लगाएर आउनु होला। म त फेरि गाउँमा यत्तिकै थिएँ, अनि अब दुःख पाउँछ खुट्टाले। लो क्याम्पतिर पुग्न लागेको छौँ होइन। माछापुच्छ्रे यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देख्छ यार। रेस्ट हान्दै हो म चाहिँ अहिले। यस्तोमा पनि यस्तै हो क्या, जुत्ता लगाएको मलाई यताको यही हुँदैन, झ्याउ लाउँछ क्याम्प, बुझ्नु नि। यस्तो भ्यू छ यो। स्टोरेज फुल हुन लागिसक्यो मेरो। गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome back to my another vlog र न्यू भ्लगमा सबैजना स्वागत छ। अहिले चाहिँ म हाम्रो मर्दी हिमाल ट्रेकको फरेस्ट क्याम्पमा छु। आज चाहिँ डे 2, हिजो डे 1 यहीँ फरेस्ट क्याम्पसम्मको भ्लग हेर्नु भएन भने हेर्नु होला, अपलोड भइसकेछ। र यो चाहिँ आज डे 2 मर्दी हिमाल ट्रेकको। हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा छौँ। म चाहिँ अहिले होटेलको कारमा छु है। हाम्रो यो होटेल चाहिँ हाम्रो राजकुमार दाईको हो होइन। ल एकदम राम्रो छ है। मर्दी हिमाल ट्रेक आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, एकदम राम्रो छ। बस्ने खानेको सबैको राम्रो व्यवस्था छ। अहिले म बाटोतिर पनि भेट्छु होइन। यही हो होटेलहरू, त्यहाँ माथि छ, यता यता यता, त्यहाँ हाम्रो बाजेको बाबा पनि छ। अहिले हाम्रो बाबाकोमा बसेको, अहिले म त्यहाँ गएर देखाउँछु। ल अनि यता पारी चाहिँ कुन गाउँ यो कमेन्ट गरिदिनु। मलाई घान्द्रुक जस्तो लाग्छ, तर घान्द्रुक होइन होला यो। घान्द्रुक यतातिर होइन होला, घान्द्रुक चाहिँ यता तलतिर होला। यतातिरको चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन है, को कोलाई थाहा छ टक्क कमेन्ट गरिदिनु होला यताकोले। यस्तो छ है। ल त्यही हो, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न नभुलिदिनु होला है त गाइस। अब भ्लगतिर हेरौँ अब के हुन्छ बाटोतिर। अब आज चाहिँ हाम्रो डेस्टिनेसन माथि हाई क्याम्पसम्मको है त। अब माथितिर गएर भेट्नुपर्छ। ल अब भ्लगतिरै भेटौँला है त। अब चाहिँ ट्याक्क लाएर हामी चाहिँ गइन्छ माथितिर हाई क्याम्प होइन। दारी बढेछ काट्छु भनेको पाएकै छैन। ल त्यही हो। अहिले चाहिँ होटेल यो है, ट्याक्क पर्नु होला। फोन नम्बर सम्पर्क गरेर आउनु सक्नुहुन्छ। फरेस्ट क्याम्पको कार कास्की। ल यही हो ट्याक्क लाएर है, यही छ। स्याट्टै लाइटको नि व्यवस्था चाहिँ, मोबाइल चार्जिङ अब 24 आवर, पोलहरू छ यतातिर स्वाट्ट लाएर। अब चाहिँ हामी माथि लाग्छौँ होला। 9:30 भयो, अब 10 बजीतिर हामी लाग्छौँ होला। खाजासाजा खाइयो, अब खाना माथि नै हुन्छ हाइक्याम्पमै होइन। अब कहाँ हुन्छ खाना ट्याक्क भेटेर है त। तपाईँहरूले आउनु सक्नुहुन्छ है। जाडो चाहिँ एकदम छ यार। म चाहिँ यत्तिकै आएको झन्। यो ट्र्याक भयो, भित्र टाउजर छ, माथि चाहिँ छ टन्नै, माथि चाहिँ एकदम छ जाडो हुन्छ। यसो न्यानो कपडा लगाएर आउनु होला। म त फेरि गाउँमा यत्तिकै थिएँ, अनि झ्याप्पै आइदिएको, कपडा सपडा केही ल्याइनँ। तर न्यानो न्यानै छ। अब दिनभरि हिँड्ने हो, अनि बेलुका गएर सुत्दिने हो, त्यही हो काम, अरू त के हो त होइन। तपाईँहरू आउनुहुन्छ भने चाहिँ अलि न्यानो कपडाहरू बोकेर आउनु होला। एकदम ग्रुपमा आउनु होला है, झन् रमाइलो हुन्छ है ग्रुपमा चाहिँ। ल त्यही हो गाइस, अब हामी चाहिँ लाग्छौँ माथितिर। अब एकैछिनमा बसेर अब प्याक स्याक गर्छौँ कपडाहरू, के कपडा हुने सामान छ, हल्का सामान लिएर माथितिर उक्लिन्छौँ। अनि अब माथितिरै बाटोतिर के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु है।
Few moments later.
ल है त गाइस, लाग्यो हाई क्याम्पतिर। ट्याक्क लाएर स्पिकर हातमा अब गीत घन्काउँदै लाग्यो हाइक्याम्पतिर है त। होटेल रिथम एन्ड रेस्टुरेन्ट ल लाग्यो। अब बाटोतिर भेटौँला। के छ? हेलो, ओइ ओइ यता हेर, के छ? ठिक छ? ल अब लाग्यो है त, बाटोतिर गएर भेटौँला। फरेस्ट क्याम्प पछाडि भलिबल ग्राउन्ड। लाग्यो। अब दुःख पाउँछ खुट्टाले। ल बाटोतिरै भेटौँला। के अरे यो ठाउँको नाम? रेस्ट क्याम्प आइयो ट्याक्क। अब यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ है, दामी दामी हिमाल झिक्लेको छ है। हो हो, यो हो नि त भ्यू भनेको यार। कसम यस्तो ठाउँमा मर्दीमा ट्रेक भनेको गुड हो क्या। एबिसी सेबिसी छोडिदिने हो, यतातिर आउने है। Visit Mardi Himal hotel rest camp.
Few moments later.
ल हिँड्दैछौँ हामी यात्रामा, लो क्याम्पतिर पुग्न लागेको छौँ होइन। क्या कति बजी आयो? 11:30 बजी लो क्याम्प आइसक्यो। अघि नै आएर बसेको। आम्मा तल त बादलै बादल, कुहिरोले ढाक्यो त, त्यो सबै ढाक्यो। यहाँबाट चाहिँ खतरा भ्यू देखाउँछु है म है। आहा माछा चाहिँ त्यो भ्यू देखिन्छ है। ल लाग्यो है त। अहिले बाटोतिर अझै देखाउँछु म। क्या दामी देखेको यार है। कस्तो लाग्यो कमेन्ट गरौँ है। त्यो हिमालतिर लाग्यो है लो क्याम्पदेखि। ए लाग्यो मर्दी हिमालतिर, हाई क्याम्पतिर लाग्यो है। अब डाइरेक्ट बादल डाँडा पुगिन्छ। अहिले चाहिँ माथि कुहिरो लाख तल। ए होटेल टन्न छ यहाँ, आउनु सक्नुहुन्छ है। लो क्याम्पतिर नि छ, फरेस्ट क्याम्पमा नि भयो। गाँठ किटिक्क भयो, एकैछिन रेस्ट गरियो। अब चाहिँ ट्याक्क लाएर गइन्छ है। बिच बाटोतिर आइएछ है। यस्तो रमाइलो भइरहेछ। तपाईँहरू आउनुभएको छैन भने मर्दी हिमाल चाहिँ एकचोटि भिजिट गर्नु है। हामी चाहिँ अहिले बादल डाँडाको यात्रामा छौँ। बादल डाँडामा गएर बादल डाँडामा गएर खाना खान्छौँ होइन। हामी चाहिँ अहिले बिच बाटोमा छौँ। बन्द छ क्या यस्तो आनन्द, पिच एन्ड फुल के आनन्द के। चराहरू कराउँछ है। कहिलेकाहीँ चाहिँ मृग पनि भेटिन सक्छ है यो बाटोमा। यस्तो दामी छ है। आहा चिसो त चिसो छ होइन, अलि आफ्नो स्वास्थ्यको ख्याल राखेर आउनु। ल गोरेटो गाउँको डुल्दैमा हिँड्दा।
ल गाइज, फाइनली बादल डाँडा आइयो र look at the view guys. आमामा, स्वर्ग पुगे जस्तो यार। के हो कि यस्तो माथि आएछ, बादलै बादल यार, मासम के भन्नु कि, यस्तो दामी भ्यू यार। ल माथि यता चाहिँ हिमाल। ल ल अब चाहिँ हामी ट्याक्क लाएर गइन्छ है त गाइज।
फाइनल्ली बादल डाँडा आयो। ल यो चाहिँ हाम्रो गाउँको सरोजको होटेल हो है। आइयो बस्यो, छिट्टै आयो त यार। 9 बजी हिँडेको, कति बजी अहिले? 1 बजिसक्यो। 1 बजे 6 मिनट गयो। आम्मा यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देख्छ यार।
ल यही हो माछापुच्छ्रे हिमाल। यो बादल डाँडा हो हाइक्याम्पमा है। हामी भोलिको भ्लगमा चाहिँ यहाँको आउँछ है। यहाँ भोलि चाहिँ हामी वहाँ जान्छौँ। आज यतै बसिन्छ। तल त कुहिरो लागिसक्यो। यस्तो दामी छ यार ठाउँ। कुर्चा चाहिँ वहाँ हो, खुमै होटेलहरू दिएको छ है मेसरामतिरको। ल अझै भेटिन्छ। ल है गाइस, हल्का रेस्ट हान्दै हो म चाहिँ अहिले। बादल डाँडामा हो, होटेल मुनालमा। थाकियो, दोष पऱ्यो। कपडा यत्तिकै आएको यार, यत्तिकै थियो यत्तिकै आएको, पोखरा जानै पाएन। कपडा जति पोखरा आएको, गाउँमा बल्ल एक जोडी हो कि दुई जोडी कपडा भन्दा ल्याएको छैन क्या। तर के गर्नु यस्तोमा पनि यस्तै हो क्या। एउटा जुत्ता लगायो ठिक भयो होइन, ट्र्याक लगायो, ज्याकेट अनि माथि चाहिँ टक्क लगायो तातो। टोपी ल्याउनु भुलेछु मैले यो। यहाँबाट क्या भ्यू देखिन्छ क्या। अहिले त बादलले छेकियो होइन, बादलले लास्ट छेक्यो कि यतातिर अब होइन। अब माथितिर त देखेको छ, हिमालहरू खोलिएकै छ। अब यहाँ चाहिँ हामी खाना लाग्यो। कति बज्यो अहिले? 2 बज्नु लाग्यो। अब हामी यहीँ खाना खान्छौँ। त्यहाँ अब अन्नपूर्ण, उहाँ चाहिँ के अरे मर्दी हिमाल र माछापुच्छ्रे ट्याक्क दिएको छ। यता खुमे डाँडाहरू, मेसराम हो है। म चाहिँ गएन यतातिर चाहिँ गएन, यतातिर चाहिँ आफू। ल यस्तो छ, आउनु होला घुम्नु, एकदम रमाइलो हो। आहा ल सक्नुपर्छ है आउन, फेरि घुम्न पर्छ। ल अहिले पछि भेटौँ ल, अब खाना खाएपछि।
Few moments later.
बल खेलेको बेला यत्रो माथि आएर कति हजारको फिटमा, 3300 फिटमा आएर बल खेलियो है। यहाँ आएर बल पनि खेलियो। अब चाहिँ ट्याक्क लगाएर उक्लिन्छ। आज हाइक्याम्पसम्मको यात्रा, आज हाइक्याम्पसम्म होइन बाबा। ल यस्तो दिएको छ है हिमाल। बल खेलेको बेला खाना खाने बित्तिकै बल खेलेको टाइट भयो क्या पेटै। ल त्यही हो, अब माथितिर गएर भेटिन्छ है बाटोतिर है। बादल डाँडाबाट लाग्यो हाइक्याम्पतिर। यो उकालो छ कि एकदम झ्याउ लाउने यार, सबैभन्दा झ्याउ लाउने उकालो मलाई यताको यही उक्लिन झ्याउ लाउँछ है। तल त्यस्तो दामी छ क्या, पुरै बादल। 3300 फिट माथिको उचाइमा छु अहिले। ल 3350 माथि पुग्यो होला है। यहाँ बादलले पुरै ढाक्यो यता अन्नपूर्ण हिमालहरू। अनि के अरे एबिसी चाहिँ यहाँ मुनि हो है, ABC base camp, Annapurna base camp, बुझ्नु नि गाइस। यता त्यस्तै छ। सनसेट चाहिँ दामी देख्ला जस्तो लाग्छ। कोखा दुखेको बल खेलेको त 3300 फिट माथि आएर पनि बल खेलियो। आम्मा गाउँै देखिएन क्या यता हाम्रो गाउँहरू। ल अब ट्याक्क लाएर माथि गएपछि भेटौँलाई। कोखा दुख्यो बले।
Few moments later.
यस्तो भ्यू छ यो है, यस्तो भ्यू छ देख्नुभयो, के भन्नु यार यो भ्यूलाई हेर्नु। भिडियो कस्तो भनेको मोबाइल स्टोरेज फुल हुन लागिसक्यो मेरो, फुल त भएन, भयो भने यति भिडियो बनाएको कुन भिडियो हाल्ने कुन भिडियो हाल्ने क्या, यस्तो देखेको छ यार। तर Mardi Himal trek is the best trek है गाइस। जसले चाहिँ भने नि मर्दी हिमाल ट्रेक भनेको एकदम गुड हो। यो चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने आउनु होला, एकदम बेस्ट छ। खुमे ट्रेक चाहिँ खुमे डाँडा त्यता हो होइन। माछा चाहिँ के भन्ने के यार, यस्तो दामी छ, जता देखाउँ त्यतै दामी छ। तल यस्तै बादल लाग्छ है, यस्तो भ्यू छ क्या, के बयान गर्ने है। मैले अब क्यामेरामा देखाउँदा मेरो त्यति क्यामेरा क्वालिटी राम्रो छैन होइन, तर तपाईँहरूले खुद आएर तपाईँहरू को को आउनुभएकोहरूले थाहा पाउनुहुन्छ मर्दी हिमाल ट्रेक कस्तो छ भनेर। रियल आँखाले देख्दा र क्यामेरामा देख्दा धेरै भिन्नता पाउनुहुन्छ है तपाईँहरूले। यस्तो राम्रो बाटो, गोरेटो बाटो होइन, यस्तो गोरेटो बाटोमा इन्सेन भ्यू, यस्तो दामी छ यार। ल अगाडि मान्छे यस्तो हिँड्छ होइन। ट्रेकिङ भनेको ट्रेकिङ हो गाइस होइन। यस्तो भ्यू छ यार, जहाँबाट यहीँदेखि यहीँ छ कि हिमाल त टप्पै। ल यस्तो दामी छ यार। ल यी डस्टबिन यस्तै राम्रो डस्टबिन छ यहाँ होइन, यो डस्टबिन हो। यता फेरि रुखसुख काट्न मनाइ छ है गाइस, मान्छे मार्न सजिलो होला तर यो मर्दी हिमाल ट्रेकमा रुख काट्न एकदम गाह्रो। मर्दी रुट हाई क्याम्प जाने बाटो। ल अब चाहिँ हाई क्याम्पको यात्रा छु म। हिजो फरेस्ट क्याम्प बसियो, आज फरेस्ट क्याम्पबाट बादल डाँडा हुँदै अब फरेस्ट क्याम्पदेखि लो क्याम्प, लो क्याम्पदेखि बादल डाँडा आएर खाना खाइयो। अहिले चाहिँ हाई क्याम्प बल खेलियो क्या त्यहाँ, बल खेलेको पेटै टुन, खाना खाने बित्तिकै बल खेल्थ्यौँ। दुई गेम खेल्यो, एक गेम जित्यौँ एक गेम हार्यौँ, त्यही रमाइलो भयो। अब चाहिँ ट्याक्क हाई क्याम्पको यात्रामा छु। कुनै दिन मैले यस्तो दामी क्वालिटीको क्यामेराले म यस्तो भ्लग बनाउँदै हिँड्छु मेरो यो हाम्रो मर्दी हिमालको रुटको होइन। यो भनेको त माछापुच्छ्रेको हो नि त। यो चिज भनेको हामीले यो ठाउँलाई हामीले कति प्रमोसन गर्न सक्छ त्यसमा भर पर्छ कि, त्यति मान्छे एट्र्याक्ट हुन्छ नि त। त्यही भएर लभ मर्दी हिमाल ट्रेक है। यदि कोही आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, एकदम गुड छ अहिलेको सुविधा होइन। बाटो ए टु जेड बनेको छ, लाइटहरू आएको छ होइन, वाइफाईको सुविधा छ सबैतिर। ए यस्तो काँडोवाला झाडी छैन। ल आमा यस्तो इन्सेन भ्यू छ यार। अहिले कति बज्यो? 5-7 भयो। मेरो क्यामेरा चाहिँ हल्का ब्लर छ, त्यो भएर सरी गाइस है, क्यामेरा मैले त्यति राम्रै भ्यू अनुसारको मैले भिडियो बनाउनु पाइनँ, त्यसको लागि सरी छ। ओके गाइस, ल अब माथितिर गएर भेटौँ है, धेरै भिडियो नबनाऊँ। हाम्रो यहाँ मेरो रेगुलर भ्यूर दाइ छ यहाँ एउटा, मैले तपाईँलाई देखाउँछु है त। यता फेरि डाँफे नि भेट्न सकिन्छ है, भाग्य छ भने डाँफे भेट्यो भने भेट्दैन है, तर मारेर खाइसक्यो होला यताकोले डाँफे यार। यस्तो दामी छ कि। ल गाइस अहिले पछि भेट्नुपर्छ है। ल है अहिले चाहिँ 3450 मिटरमा आइएछ। यस्तो दामी सनसेट देखाएको थियो अघि चाहिँ त्यहाँ, भिडियो बनाउनु पाएन नि यार। थोकियो आमा। ल हिमाल नि डुब्न लाग्यो अब त, डुब्न लाग्यो भन्दा घाम डुबिसक्यो। अब चाहिँ ल अब एकैछिनमा भेटिन्छ।
Few moments later.
Finally room होटेलमा आइयो, होटेलमा आएर खानासाना खाइयो। अब चाहिँ टप्पला सुत्नुपर्छ, एकदम थाकेको छ आज। कहाँ फरेस्ट क्याम्पबाट डाइरेक्ट हाई क्याम्प हो। अनि बादल डाँडामा आएर पनि बल खेलियो, त्यो भएर एकदम गैँडा लाग्यो आज चाहिँ। आज चाहिँ त्यस फर्स्ट टाइमै गैँडा लाग्यो होला, त्यही हो। अब चाहिँ ट्याक्क रुममा गएर सुतिन्छ। पोखराको भ्यू चाहिँ तर दामी दिएको छ, तर मेरो मोबाइलले धेरै क्याप्चर गर्दैन, त्यही हो दुःखको कुरा। म भोलि बिहान देखाउँछु। भोलि म भ्यू पोइन्ट पुग्छु, भ्यू पोइन्टको नि भ्लग आउँछ र कस्तो भयो भ्लग माया गरेर हेरिदिनु, च्यानलमा हुन्छ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु है त गाइज। ल अब म रुमतिर जान्छु अनि रुमतिर गएर भेटौँ ल।
जति मिसिए पनि चाहिँ वास्तवमा भन्यो भने बाजेले चाहेको चाहिँ अलिक राम्रो हुन्छ क्या।
रुम सुम आइयो, अब ट्याक्क लगाएर सुतिन्छ। झाडु चाहिँ दुईवटा ओढेर सुतेछ।
बुढाहरूले चाहिँ यो त बुढाहरूले जान्ने कुरा हो नि त, भन्दा भन्ने कुरा त।
त्यस्तै हो, अरूले देखाउन पाइँदैन, अब आफ्नै भ्लग बनाउने हिँड्ने त्यही हो होइन।
यो बिचरा यो दाइ फेरि दाइ यो दाइ होइन नि मेरो मात्रै विवेकले होइन क्या 5500 को रुम नपाएकोलाई लगाउँदाखेरि क्या त्यो रातले मलाएर निभ्यो नि राम्रो सम्बन्ध
च्यानलमा हुन्छ भने सब्सक्राइब गरिदिनु, भ्लग कस्तो लाग्यो ट्याक्क कमेन्ट गरिदिनु, को को आउन मन लाउँछ ट्याक्क आउनु है। एकदम राम्रो, अहिले चाहिँ भ्यू एकदम खुलेको के, भ्यूहरू एकदम दामी देख्छ है यो सिजनमा आउनुभयो भने।
जे पनि त्यो मेरो बारेमा ठिक छ होइन, त्यो कुरा महिला र महिला बाजेले सिक्का बुझेको छ होइन, र मान्छेले बुझेपछि म भोग्ने मान्छेले बुझेपछि भयो क्या।
ल त्यही हो, तपाईँहरू आउनुभएको छ भने कमेन्ट गरिदिनु तपाईँहरूलाई कस्तो लाग्यो होइन। ल त्यही हो गाइज, अब भ्लग यति नै, आजको भ्लग यति नै।
बाजे र मुजुले भन्यो नि त, ड्रिङ्क चाहिँ किन खानु हुँदैन भन्यो भने कसलाई के गर्छ भन्ने कुरा चाहिँ बाजे र मुजुले नानेको हो क्या।
अब भोलि मर्निङ भ्लग आउँछ है त, त्यसको लागि चाहिँ हेरिराख्नु होला। Okay guys, thank you for watching up to end. See you on next vlog, bye bye.
कसलाई घुमाउने भन्ने।